वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। शत्रु नाच्नेछन् तपाईको इशारामा, केवल तपाईले यो एक कार्य गर्नुभयो भने हो। शत्रुबाट साह्रै पीडित हुनुभएको छ, तपाईलाई जिउन नै निकै गाह्रो बनाइरहेका छन् र अथवा हर बखतमा तपाईलाई ठेस लागे जसरी अगाडि आइदिइरहेका छन् भने शत्रुलाई आफ्नो पक्षमा पार्न सक्ने अथवा शत्रु नचाउन सक्ने एउटा प्रयोग विधि मैले तपाईहरुको माझ लिएर आएको छु। जुन प्रयोग विधि तपाईले गर्नुभयो भने अवश्यमेव तपाईका शत्रुबाट तपाईलाई भएको पीडा मुक्ति मिल्न सक्दछ। अब त्यो विधि के रहेको छ, कस्तो अवस्थामा गर्ने, शत्रुले कस्तो व्यवहार गर्दा यसको प्रयोग विधि गर्न सकिन्छ र कहिलेबाट कसरी गर्ने त, यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरुदक्षिणाको रूपी तपाईँले गर्नुपर्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो भए चाहिँ यही भिडियोको कमेन्टमा जन्ममिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी भिडियोको अन्तिममा नै, अर्को भिडियोको अन्तिममा नै तपाईँको चिन्ह विश्लेषण गराउनेछौँ। र परिवारजन या त तपाईँको पनि चिन्ह बनाउनु मन छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीले तपाईँको चिन्ह बनाइदिएर तपाईँको घरसम्म पठाउने सम्पर्क हाम्रो अफिसबाट रहनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। व्यक्तिका कुनै न कुनै शत्रु हुन्छन् नै, चाहे त्यो जस्तो व्यक्ति होस्, चाहे त्यो ठुलो व्यक्ति होस्, चाहे त्यो सानो व्यक्ति होस्। फरक यति हो, कसैका धेरै हुन्छन्, कसैका थोरै हुन्छन्। फरक यति हो कि कसैका शत्रुले दिन रात सताउँछन् र कसैका शत्रुले त्यति वास्ता गर्दैनन्। यति मात्र फरक हुन्छ जिन्दगीमा। र यसमा चाहिँ तपाईलाई एउटा शत्रुले जिउन नै तपाईलाई गाह्रो बनाइरहेको छ, दिन रात तपाईलाई दुःख दिइरहेको छ, तपाईको कुनै कार्य हुनै दिन्न भने जसरी लागि परिरहेको हुन्छ, अथवा अरूलाई तपाईको विषयमा भड्काइरहेको हुन्छ, अथवा सदैव एउटा न एउटा समस्याले तपाईलाई सताउन कोसिस गरिरहेको हुन्छ, अथवा चाहिँ केही न केही कुराहरू तपाईको निमित्त नगरी त उसलाई चित्त नै बुझ्दैन भने जस्तो जीवन भइरहेको छ, अथवा यो मान्छे पन्छिए त मलाई शान्त नै हुन्थ्यो होला भन्ने तपाईलाई महसुस भएको छ, अथवा यो व्यक्तिले मलाई यस्तो नगरिदिए त धेरै हल्का हुने थियो भन्ने तपाईलाई मनमा लागिरहेको छ, तर तपाईले केही गर्न सकिरहेको छैन अथवा तपाईले केही गर्न सकिरहनु भएको छैन भने यो चाहिँ प्रयोग विधि तपाईले गर्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ तपाईलाई दुईवटा चिज चाहिन्छ। जस्तो अब कोही विदेशमा हुनुहुन्छ भने पनि यो सम्भव छ है। तपाईले विदेशमा हुनुहुन्छ र तपाई केही क्षेत्रमा कोही यस्ता शत्रु लागि परेका छन् भने यो तपाईले गर्न पनि सम्भव छ। र चाहिँ तपाई नेपालमा हुनुहुन्छ भने अथवा जुन कुनै स्थानमा हुनुहुन्छ भने पनि यो गर्न सम्भव छ। यसको लागि चाहिने चिज चाहिँ के हो त भन्दाखेरि तपाईले कुनै पनि काँडा भएको वृक्षको पात लिएर आउनुपर्छ। यसमा चाहिँ अब यो चाहिँ काँडा भएको वृक्ष विदेशमा जहाँ जहाँ पाइन्छ त्यहाँ सम्भव भयो, नपाइने ठाउँमा चाहिँ सम्भव भएन। काँडा जुन बुटोमा काँडा छ त्यसको पात लिएर आउनु पर्यो। जस्तो अब गुलाबको फुलमा काँडा हुन्छ त्यसको पात भए पनि सम्भव भयो, अथवा कागतीको बोटहरूमा भयो, निउवाका बोटहरूमा भयो, जुन बोटमा काँडा हुन्छ त्यसको पात तपाईले लिएर आउनु पर्यो। र अर्को आवश्यक पर्ने चिज भनेको कालो माटो। सकेसम्म कालो माटो तपाईले खोजेर भए पनि ल्याउन आउनु पर्यो है। कालो माटो यदि तपाईले प्राप्त गर्नुभयो भने यो विधिको लागि अत्यन्त उपयुक्त हुनेछ है। कालो माटो र काँडाको वृक्षको पात, यति दुईटा चिज तपाईलाई आवश्यक पर्छ। र केही गरी तपाईले कालो माटो प्राप्ति गर्नु भएन, कालो माटो भेटाउनु भएन भने चाहिँ तपाईले तुलसीको मोठको माटो पनि प्रयोग गर्न सक्नुहुनेछ है। यो चाहिँ एउटा सामान्य सरल तरिकाले गर्न मिल्ने प्रयोग विधि हो।
है। र तपाईले यो गर्नको लागि चाहिँ कि त आइतबार चयन गर्नुपर्छ, कि त आइतबारको दिनमा गर्नुपर्छ, कि त मंगलबारको दिनमा गर्नुपर्छ है। सामान्य सरल शत्रु छन् भने तपाईले एकपटक गरे पुग्छ, एकपटक गरे तपाईको शत्रु, ती शत्रुहरू तपाईको वशमा हुनेछन् र तपाईको इसारामा नाच्ने भने जस्तो तपाईले गरेको कार्यमा कुनै विघ्न बाधा गर्नलाई उनीहरू आतुर हुँदैनन्, लागि पर्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले आफ्नो अवस्था अनुसार अथवा आफ्ना कस्ता किसिमका शत्रु छन् त्यो अवस्था अनुसार गर्दै तपाईले चाहिँ फल लिने गर्न सक्नुहुनेछ। अब यसको लागि चाहिँ तपाईले एउटा काँडेदार वृक्षको पात पनि ल्याउनु भयो र तपाईले के त ल्याउनु भयो, कालो माटो पनि ल्याउनु भयो भने अब तपाईले आइतबारको दिन या त मंगलबारको दिन त्यो माटो चाहिँ त्यो पात लिएर एक ठाउँमा उभिनुहोस्। तपाई चाहिँ पूर्व या उत्तर फर्किएर उभिन सक्नुहुनेछ। र त्यसमा चाहिँ तपाईले के गर्नु पर्यो भने पहिला सुरु दाहिने हातमा त्यो चाहिँ जुन पात ल्याउनु भएको थियो त्यो पात दाहिने हातमा राख्नुहोस् है। दाहिने हातमा राखिसकेपछि त्यो दाहिने हातमा त्यो पातमाथि तपाईले ल्याएको कालो माटो होस् या तुलसीको मुठको माटो होस्, कुन माटो तपाईले गरिरहनु भएको छ, ल्याइरहनु भएको छ, त्यो माटो तपाईले त्यो पातमाथि राख्नुहोस्। अनि त्यो पातमाथि तपाईले त्यो माटो राखिसकेपछि तपाईको यो कान्छी औँला जुन छ, यो कान्छी औँलाले त्यो माटोलाई यसरी है, यसरी चाहिँ तपाईले घुमाउनुहोस्। यसरी माटोलाई चाहिँ तपाईले घुमाउनुहोस्, 7 पटक घुमाउन सक्नुहुनेछ। यसरी है तपाईले त्यो माटोलाई घुमाउनुहोस्। र त्यो माटो घुमाउँदाखेरि के सम्झनु पर्यो भने तपाईको शत्रु को हो है, कसले तपाईलाई बढी मात्रामा दुःख दिएको छ, त्यो व्यक्तिलाई सम्झँदै त्यसलाई चाहिँ घुमाउँदै गर्नुहोस्, जसलाई शत्रु नचाउने एउटा प्रयोग विधि पनि भनिन्छ। त्यति गरिसकेपछि तपाईले त्यो विधि, तपाईले त्यो माटो, त्यो घुमाएको त्यो माटो तपाईले चाहिँ आफ्नो भैमा राखिदिनुहोस् र भैमा राखिसकेपछि तपाईले त्यसलाई खुट्टाले कुल्चिदिनुहोस्। यति गरिसकेपछि तपाईका जस्ता सुकै शत्रु हुन् ती शान्त रहनेछन् अथवा तपाईको काममा, तपाईको कुनै पनि कार्यहरूमा तिनीहरू लागि परेर अगाडि आउने छैनन् र कसैको तपाईको विरुद्धमा तपाईलाई दुःख दिने प्रयासमा रहनेवाला छैनन्। यो कार्य तपाईले जति गर्दै जानुहुन्छ त्यति राम्रो हुँदै जान्छ, अथवा चाहिँ तपाईले एकपटक गरे पनि हुन्छ र बारम्बार गर्नु परेको कस्तो अवस्थामा धेरै शत्रुहरू छन् अथवा चाहिँ एकदम नजिकका शत्रुहरू छन् अथवा चाहिँ दिन प्रतिदिन दुःख दिने शत्रुहरू छन् भने त्यस्ता शत्रुको निमित्त चाहिँ तपाईले यो प्रयोग विधि 2-3 पटक गर्न सक्नुहुनेछ र यसरी तपाईले गर्नुभयो भने तपाईका शत्रुहरू शान्त रहनेछन्। फरक कुरा के रह्यो भने तपाईले यो चाहिँ गर्नु पर्यो मंगलबार या त आइतबारको दिन चयन गरेर गर्नु पर्यो र यसमा तपाईले बिहानको समय छान्न सक्नुहुनेछ। बिहानको समयमा तपाईले यो प्रयोग विधि गर्न सक्नुहुनेछ र यसको लागि चाहिँ तपाईले ल्याउनु पर्ने चिजहरू मैले भनि नै हालेँ। अब स्नान गर्नलाई चाहिँ बिहान स्नान गरेर शुद्ध भएर यो गर्नु उपयुक्त हुन्छ, किनकि तुलसीको मुठको माटो प्रयोग गर्नु पर्यो भने तुलसीलाई ननुवाइकन छुनु हुँदैन, यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। त्यसकारण स्नान गरेर आफू शुद्ध भएर अनि चोखो मनले चाहिँ त्यो कार्य गर्नु पर्यो र चाहिँ त्यो माटो घुमाउँदाखेरि शत्रुलाई सम्झनु पर्यो र अन्त्यमा खुट्टाले कुल्चिदिनु पर्यो। यति कार्य तपाईले गर्नुभयो भने तपाईका शत्रुहरूबाट तपाईलाई नोक्सान हुँदैन। र अर्को कुरा के भइरहेको हुन्छ भने एकदम शत्रु लागि परिरहेका छन् भने तपाईको हालको ग्रहको अवस्था पनि नराम्रो एकदम चलेको हुन सक्छ। यदि ग्रह के चलिरहेको छ तपाईलाई थाहा छ भने त ठिकै नै छ। कहिलेकाहीँ शनि ग्रह चल्दाखेरि, सङ्कटा ग्रह चल्दाखेरि, मङ्गल ग्रह चल्दाखेरि हैन, साढे साती शनि ग्रह चल्दाखेरि शत्रु बढी लाग्ने, आफन्त टाढिने यस्ता अवस्थाहरू बढी मात्रामा हुन्छन्। र कतै तपाईलाई त्यस्ता ग्रहले पनि आक्रमण गरिरहेको छ भने त्यो ग्रहलाई चाहिँ एकपटक विचार गर्नुहोस्। यदि ग्रह तपाईलाई चलेको यो चलेको छ भन्ने थाहा छ भने त त्यस्तो पिर मान्नु परेन हैन, त्यसै अनुसारको तपाईले समाधान प्रक्रिया गर्न सक्नुहुनेछ। यदि मेरो ग्रह के चलिरहेको छ भन्ने तपाईलाई स्वयंलाई थाहा छैन भने, तपाईको आफ्नो ग्रह के चलिरहेको छ तपाईलाई स्वयंलाई थाहा छैन भने एकपटक आफ्नो जन्म मिति र समयको आधारमा अथवा चिनाको आधारमा गुरुवर्गबाट अथवा हामी जस्तो ज्योतिष गुरुहरूबाट तपाईले चिना हेराएर के छ ग्रह दशा त्यो विचार गर्नुहोस् र मिल्छ स्वस्ति शान्ति गर्नुहोस्, नमिले आफैले गर्ने प्रक्रिया पनि आफैले गरेर केही रोकथाम गर्ने प्रक्रिया हुन्छन्, जस्तो मन्त्र, त्यो ग्रहको मन्त्र उच्चारणको प्रक्रियाहरू हुन्छ, त्यो ग्रहको दानका प्रक्रियाहरू हुन्छन् हैन। ती विधिमध्ये के अपनाउन सकिन्छ सो तपाईँले अपनाउन सक्नुहुनेछ, जसले तपाईँको कार्यलाई सहजीकरण गरिदिनेवाला हुन्छन्। तसर्थ यी कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँका शत्रुहरू शान्त रहनेछन्। यस विषयमा अन्य कुनैहरू प्रसङ्ग छ, कुनै कुराहरू सोध्नु पर्नेछ भने हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। यति बेला भने हामी तपाईँहरूको माझबाट बिदा लिने समय भइसकेको छ। बिदा दिनुहोस्, नमस्ते।